हेलो हेलो एभ्रिवान, सबैजनालाई नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु RLPS YouTube channel and Facebook page, विभिन्न सामाजिक सञ्जालहरूमा कुन माध्यमबाट हेर्दै हुनुहुन्छ यहाँ सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र सुन्तलाको सिजन छ, चिसो चिसो मौसम छ, सुन्तलाको सिजन छ, बजारमा सर्वत्र तरिकाले सुन्तला पाउने गर्दछ। आजभोलि सुन्तला किनेर टक्क लाएर छतमा घाममा बसेर टक्क खाँदै हुनुहुन्छ। पक्कै पनि खानुभएको छैन, खानको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने सुन्तला भनेको चाहिँ आजभोलिको एकदमै फ्रेस फ्रुट्स मध्येमा एक नम्बरमा पर्दछ। सो सुन्तला खाइयो भने चाहिँ शरीरको कोलेस्ट्रोलहरू घटेर जाने, धेरै फ्रुट फाइबरहरू पाउने गर्दछ यो सुन्तलामा। ग्यास्ट्रिकको, मुटुको रोग नभएर हर चिजको रोग चाहिँ निर्मूल गर्दछ। सो सुन्तला सेवन गरियो भने पक्कै पनि यहाँहरू सबैजना विज्ञ हुनुहुन्छ, जान्नुभएको छ, यहाँहरूलाई भनिराख्नु पर्दैन। सो यसरी फल्ने गर्दछ सुन्तला। सो म्याग्दी बेनी, म्याग्दीको सुन्तला हो यो। बेनी भनेर कतिपय साथीहरूले किनेर खानुभएको छ होला। म बगान बिचमा छु, बगानको बिचमा छु। सो यसरी फल्छ यो भन्ने गर्छ नि। सो फल फल्यो भने चाहिँ धान्न सक्दैन, टेका लाउनु पर्छ होइन। सो यसरी टेका लगाइएको छ। That's the power is the suntala, orange is the power. Okay, यसरी बुट्टाहरू नुहाउने गर्दछ, यसरी झुक्ने गर्दछ भन्ने गरिन्छ नि। एउटा भनाइ छ, मान्छे राम्रो बन्नको लागि चाहिँ झुक्नुपर्छ अरे हो। सो एउटा झुकिएको छ, एउटा इक्जाम्पल दिन चाहे, जिन्दगीमा केही न केही गर्नको लागि चाहिँ सङ्घर्ष गर्नै पर्छ। सो सुन्तला यसरी झुकेर फलेको छ। सुन्तला भनेको र हाम्रो जिन्दगी भनेको उस्ता उस्तै हो। र हामी के गर्छौँ, कसरी चाहिँ हामी जिन्दगीलाई अगाडि बढाउँछौँ भन्ने चाहिँ डिपेन्ड पर्दछ। सो जिन्दगीलाई सही ठाउँमा सही समयमा लगानी गरेर चाहिँ सही मार्गदर्शन, सही बाटो हिँडियो भने that's the power is the सही ठाउँमा पुग्न सकिन्छ, ढिलो चाँडो हुन्छ नै। सो जिन्दगी भनेको पनि सुन्तला फले जस्तै है साथीहरू। सो तपाईँहरू के कस्तो लाउँछ, तपाईँ सही सुन्तला बनाउनको लागि पनि कति मेहनत गर्नु पर्थ्यो, सानो बच्चादेखि हुर्क्याउनको लागि होइन, मलजल गर्नु पऱ्यो, पानी लगाउनु पऱ्यो। सो हुर्किसकेपछि सुन्तलाले के गर्छ त, वर्षौँ पछि चाहिँ तपाईँको फल दिइरहेको हुन्छ, आम्दानी दिइरहेको हुन्छ। किसानहरू आजभोलि सुन्तला बगानका किसानहरू धेरै जसो हर्षित छन्, खुसी छन्, किनभने चाहिँ घर आँगन आँगन पैसा आएको छ, सुन्तलाको पैसा बिटो बिटो बोकेर, माल बोकेर आउने गर्दछन् व्यापारीहरू। त्यसो हुँदाखेरि चाहिँ एकदम हर्षित हुन्छन् किसानहरू। सो खुसी छन् र जिन्दगीलाई पछि गएर खुसी बनाउने हो भने सुन्तला जस्तै लगानी गर्न सक्नु पर्यो। जीवनलाई सही समयमा लगानी गर्न सक्यो भने त्यही पनि पछि गएर यसरी हामी केही नगरिकन वर्षौँ पछि पैसा ट्याङका ड्याङ अकाउन्टमा प्ल्याटै प्ल्याटै आउँछ। सही ठाउँ गरियो भने, अहिलेको स्मार्ट जमानामा स्मार्ट तरिकाले अगाडि बढियो भने पक्कै पनि के गर्दै हुनुहुन्छ, सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, अनि मस्त हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। यदि अस्वस्थ हुनुहुन्छ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहेँ र स्वस्थ रहनु होला, व्यस्त रहनु, समयलाई वेस्ट नगर्नु, बेस्ट गर्नु होला भन्न चाहन्छु। Have a nice day, have a great day. So सबैजनालाई यो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। यसरी सुन्तलाको बगान छ यहाँदेखि तलसम्म छ। सो मोबाइल क्यामेराबाट मैले खिचिरहेको छु। सबै बगान देखाउन सकिएन, ठिक छ। म नेक्स्ट भिडियोमा तपाईँहरूको माझमा सुन्तला टिपेर ग्रेडिङ गरेको भिडियो तपाईँहरूको माझमा ल्याउने छु। Have a nice day, have a great day. स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। Thank you very much, all of you.